बालेन र ओली मध्ये कुनै एकलाई चुन्नु भनेको व्यक्तिलाई चुन्नु होइन। यी दुईको पछाडि दुई युगहरू छन्। ओलीको पछाडि एउटा यस्तो अन्धकार र नारकीय युग छ जसको आँखा नै यस्तो छ कि देश भनेकै दल हो र दल भनेकै देश हो। पार्टी उनीहरूको परिवार हो, जो उनीहरूको पार्टीमा छ, जो उनीहरूको परिवारमा छ त्यो यो देशको हो, त्योभन्दा बाहिरको सबै विदेशी हो। उनीहरूले यो देशलाई यसरी दोहन गरे कि पार्टी भनेको पेसा हो जसले स्वतन्त्र नागरिक भएर कहिले पनि हेर्न सक्दैन, स्वतन्त्र व्यक्ति भएर केही गर्नै सक्दैन। बालेन को हो भने बालेन भनेको एक स्वतन्त्र नागरिक हो। उनले भलै अहिले एक पार्टीको सहारा लिएर युद्धमा लडिरहेका छन्, तर यो युद्ध यसको लागि हो कि स्वतन्त्र व्यक्तिको लागि हो। बालेन पार्टीद्वारा राजनीति गर्न त्यहाँ गएका होइनन्। पार्टीको सहारा लिएर यो युद्ध लडेर उनले पार्टीलाई हल गर्नको लागि त्यहाँ गएका हुन्। पार्टीलाई हल गर्यो भने के हुन्छ? यहाँ एउटा स्वर्ण युग, यहाँ एउटा नवीन युग, यहाँ एउटा स्वर्गीय युगको सुरुवात हुनेछ। व्यक्तिको क्षमताले यो देशको, यो समाजको व्यवस्थापन गर्नको लागि जानेछ। त्यहाँ पार्टीको पेसाको लागि त्यहाँ जाने छैन। ऊभित्र जे क्षमता छ, ऊभित्र जे योग्यता छ, त्यो योग्यता देनको लागि, अरूलाई दिनको लागि, समाजमा कुनै योगदान दिनको लागि राजनीतिक रूपमा त्यहाँ जाने हो। राजनीति गर्नु भनेको समाजको व्यवस्थापन गर्नु हो। अतः बालेनको जो क्षमता हो, बालेनको जो योग्यता हो, बालेनको जो विज्ञता हो इन्जिनियरिङको, त्यो आँखाद्वारा समाजको व्यवस्थापन गर्न, समाजलाई बनाउनको लागि मात्रै उनी त्यहाँ गएका हुन्, राजनीति गर्न त्यहाँ गएका होइनन्। उनले केही बेर गर्नेछन्, आफ्नो क्षमता देखाउनेछन्, आफ्नो जो उपयोग हो त्यो समाजलाई दिनेछन्, अनि उनी स्वतः बाहिर आउनेछन्। अतः बालेन भनेको एक स्वतन्त्र व्यक्ति, एक शुद्ध व्यक्ति, एक योग्य व्यक्ति। अतः यसपालिको चुनाव परिवर्तनको लागि, योगदानको लागि, व्यक्तिको लागि, देशको लागि, जीवनको लागि, सबैको लागि एक युग बालेनतर्फ छ भने एक स्वर्गीय युग, एक स्वर्ण युग, एक नवीन युग बालेनतर्फ छ भने ओलीतर्फ अर्को अन्धकारको युग छ, जो दलीय युग छ, जसले परम्परागत राजनीति गर्यो, एक घरको धन्दा जस्तै देशलाई धन्दा बनाइदियो, घरको गुजारा जस्तै गुजारा गर्ने, दोहन गर्ने, पार्टीगत पेसा लागू गर्ने जो युग छ, जो अन्धकारमा एउटा अखडाको युग छ, त्यो जन्मिनेछ, त्यो बिउतनेछ। अतः अहिले ओलीको पछाडि भएको युगलाई समाप्त पार्नु नै छ, मेटाउनु नै छ र बालेनको पछाडि जो युग आउँदैछ त्यसलाई बिउताउनु छ, यसलाई जिताउनु छ। अतः यो अवसर गुम्यो भने सब थोक गुम्यो। अतः यो अवसर जो छ झापामा एक युद्धभूमिको रूपमा युद्ध भइरहेको छ, यस्तै युद्ध देशभरि हाम्रो हातले पनि लड्नुपर्नेछ भोटको माध्यमद्वारा। यस्तो नारकीय वा यस्तो अन्धकारको युगलाई हामीले समाप्त पार्नको लागि यसपालिको भोट बालेनलाई। आजको लागि यति नै।